यहाँ ठाउँको अभाव भइराखेको मैले देखेको छु। साथीहरू अटिराख्नु भएको छैन, तैपनि यो एउटा बाध्यतालाई मध्यनजर गर्दै जुन करिब करिब 2-2.5 घन्टाको मात्र हुनेछ, त्योभन्दा बढी हाम्रो कार्यक्रम हुने छैन। कार्यक्रममा हाम्रो कार्यक्रम अतिथिले उहाँहरूलाई बधाई र धन्यवाद दिनुहुनेछ र हाम्रो कार्यक्रम यहाँहरूको बीचमा अब औपचारिकतातिर कार्यक्रममा डोर्यामा आएपछि म प्रमुख अतिथिको आसन ग्रहण गराइ नै हाल्नेछु। तर अहिले नेपाली काङ्ग्रेसका श्रद्धेय नेता एमालेका नेता कमरेड आनन्द प्रसाद पोखरेललाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो उहाँहरूलाई पहिला आसन ग्रहण गराउनु पर्नेमा मैले अतिथितिर गएछु। खैर, मैले लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर दुलाहाका बुबा, त्यस्तै नेकपा एमाले जिल्ला कमिटीका सदस्य कमरेड सिर्जना कार्कीलाई साथ कमरेड शान्ति जिरेललाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पत्रकार महासंघका केन्द्रीय सदस्य कमरेड बालकृष्ण बस्नेतलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै रिमालाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध, कमरेड राम पाण्डेलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले बागमती अञ्चल सम्पर्क कमिटीका सदस्य कमरेड पुष्कर खातीलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रेस चौतारीका उपाध्यक्ष राजेन्द्र अर्याललाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। खरेललाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ए एकछिन है त, एकछिन है, एकछिन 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 भइहाल्यो।
त्यस्तै गरेर अन्यराष्ट्रप्यू केन्द्रीय सचिव एवं अधिवक्ता प्रवीण प्रधानलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। महानुभावहरू, अतिथि आउने क्रम सँगसँगै म अतिथिको आसन ग्रहणलाई पनि जोड्नेछु। अब हामीलाई जानकारी भएसम्म हाम्रो यस आजको यस कार्यक्रमका प्रमुख अतिथि कमरेड माधव कुमार नेपाल र म अब यो कार्यक्रमलाई औपचारिकता दिनको लागि कमरेड रामशरण खाती, माफ गर्नुहोला, कमरेड रामशरण खातीलाई हार्दिक अनुरोध गर्दछु।
भूमि र कालिका खड्काको प्रगतिशील शुभ विवाह समारोहमा उपस्थित हुँदै गर्नुभएका प्रमुख अतिथि कमरेड र एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्च वास्तवमै आभार व्यक्त गर्दछ र गौरवान्वित पनि भएको छ र उन्मुख रहेको छ र आज वास्तवमा यो परिवर्तनशील कुरालाई व्यवहारिक रूपले सञ्चालन गर्ने क्रममा एउटा वैवाहिक जोडी जसले परिवर्तनलाई आत्मसात गर्न सक्यो, जसले समाजमा रहेका विसङ्गति र विकृतिलाई निर्मूल पार्नका लागि एउटा पहल र एउटा अभियान थाल्न, परिवर्तनलाई एउटा व्यवहारिकतामा डोर्याउन खोज्ने र परिवर्तनलाई व्यवहारिक रूपमा आत्मसात गर्ने एउटा वैवाहिक जोडी हामीले देखिरहेका छौँ र हामीले यसलाई एउटा नमुनाको रूपमा प्रस्तुत गर्नुपर्नेछ, नमुनाको रूपमा बाँड्नुपर्नेछ। हुन त हाम्रो नेपाली समाज कस्तो पनि रहेको छ भने नमुना भन्ने चिज चाहिँ अलिक ठुला व्यक्तिहरूबाट मात्रै हामीले पिछलग्गु, ठुला व्यक्तिहरूको मात्रै पिछलग्गु बन्ने गरेका छौँ, ठुला मान्छेका नमुनाहरूलाई मात्रै आत्मसात गर्ने गरेका छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने परिवर्तनको बाटोमा जो कोहीले देखाएका नमुनाहरूलाई पनि हामीले आत्मसात गर्नुपर्नेछ र समाज परिवर्तनमा हामीले यसलाई अगाडि बढाएर लैजानु पर्नेछ भन्ने हामीलाई लाग्दछ। कामहरू गर्न सकियो, अन्तर्क्रिया छलफल र सेमिनारका कार्यक्रम गर्न सकियो, तर अत्यन्तै पृथक ढङ्गले आज यो परिवर्तनको एउटा सङ्घारमा उभिनका लागि सबैलाई आत्मसात गर्न प्रोत्साहित गर्ने खालको प्रगतिशील शुभ विवाह हामीले यहाँहरूलाई आग्रह गर्नुपर्ने कुरा के छ भने यसलाई जति सक्दो हामीले सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भने हाम्रो हुने कारणले गर्दाखेरि यहाँहरू सबैले जो जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले अन्तिमसम्म रहेर प्रगतिशील विवाहलाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त धैर्यतापूर्वक संयमित भएर रहनुहुनेछ भन्ने आग्रहका साथ म नवविवाहित दम्पति जोडी कमरेड टेकराज थामी र कालिका खड्कालाई हार्दिक शुभकामना र बधाई व्यक्त गर्दै उहाँहरूको दाम्पत्य जीवनको सुखद सफलताको कामना गर्दै र आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै बाँकी कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति म सचिव कमरेडलाई आग्रह गर्दै म बिदा हुन्छु र धन्यवाद।
धन्यवाद। अध्यक्ष कमरेडको निर्देशन बमोजिम म कार्यक्रममा थप अगाडि बढाउन गइरहेको छु। यसैबीच मैले आउँदै जान्छु भन्ने कुरा, यसै क्रममा नेकपा एमाले केन्द्रीय सम्पर्क विशेष समन्वय कमिटीका संयोजक कमरेड अष्टलक्ष्मी साक्य आउनु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले केन्द्रीय सम्पर्क विशेष समन्वय कमिटीका सदस्य कमरेड भानुभक्त ढकाल आउनुभएको छ। उहाँलाई नै अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। भन्दा करिब करिब त्यति नै मान्छे, त्यति नै सहभागी मित्रहरू बढी हुनुभएको छ। अप्ठ्यारो भएको छ, हामीले यहाँहरूको अप्ठ्यारो महसुस गरेका छौँ। यद्यपि हाम्रो कार्यक्रमलाई जहाँ जसरी बस्नुभएको छ त्यसलाई त्यहीँ त्यसै गरी त्यहाँ त्यस्तै सजिलो मानेर बसेर हाम्रो कार्यक्रमलाई सहयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। म अब कार्यक्रमको शुभकामनालाई
तपाईलाई कालो अब किन दियो भन्ने कुरा अहिले थाहा पाउनुहुन्छ, म भन्छु। कसैले ठुलो भनेर बोलाओस्, कसैले सानो भनेर बोलाओस्, हामी सबै बराबर छौँ। बराबर। यो विवाह समारोह अब प्रगतिशील विवाह समारोह किन भनियो? यो किन प्रगतिशील भनिन्छ यस्ता विवाहहरूलाई? किन यो मुलुकमा यो प्रगतिशील विवाहको चलन चल्ती छैन? तर छ, तर व्यापक रूपमा छैन। र यसलाई व्यापक रूपमा कसरी बनाउने, यसको सन्देशको लागि पनि, यो प्रचारको लागि पनि, यो नमुनाको लागि पनि यत्रा साथीभाइहरू, प्रचारका यत्रा साथीहरू छन्। करिब करिब आजकल बेमेलको राजनीतिलाई भन्दा मेलको विवाहलाई तपाईँले प्राथमिकतामा दिनुहोस्, यसलाई ताली बजाउनुहोस् तपाईँहरूले। हामी यो मेलको विवाहलाई चाहिँ हामी चाहिँ होइन के छ भने अब संसारमा एउटा दुईटा असल काम जसले पनि गर्छ, तर सधैँभरि जीवनमा असल काम गर्नु नै जीवनको महत्त्व हुन्छ। र एक दुईवटा काम त ठुला ठालुले पनि गरेका छन् र त्यो ठुला ठालुले गरेको काममा सधैँभरि त्यसलाई उदाहरण दिएर दुनियाँलाई ठगेका पनि छन्। र अब एउटा कुरा म भन्छु, चितवन जिल्लामा एकदम महान मान्छेले साँच्चै कुवा चाहिएको थियो, पानीको अभाव थियो, उहाँले कुवा खनाउनु भयो, तर उहाँले त्यो कुवा खनाएको न्युमा अनेक कुकर्म गर्नुभयो। महिला मान्छेको मूल्याङ्कन हुँदैन, सधैँभरि चाहिँ असल काम गर्ने व्यापक बेमेलको राजनीतिमा मेलको वातावरणको उदाहरण बनोस्। यसैमा तपाईँ त्यसो भएको हुनाले म यो शुभकामना उभिदिरहँदा तपाईँहरूलाई के निवेदन गरौँ भने हाम्रो देश अहिले पनि न्यायको पक्षमा भने सबैको भलाइ गर्ने पक्षमा खडेरी लागेको छ। अहिले सत्तामा पुग्ने धेरै साथीहरू। त्यसो भएको हुनाले राजनीतिमा बिहा पनि एउटा राजनीति हो, कुरा बुझ्नुभयो, बिहा पनि एउटा राजनीति हो। प्रगतिशील बिहाको लागि कैयौँ अप्रगतिशील बिहा भएर बेमेल भएका उदाहरण धेरै छन् र प्रगतिशील बिहा भएका उदाहरण पनि धेरै छन्। तर यो बिहाले हामीलाई उदाहरण दियोस्। आजको सिर्जना जुन गर्नुभएको छ भोलि निरन्तर जारी रहोस् र संसारलाई उदाहरण बनोस्, नभए पनि संसारलाई, समाजलाई बनोस्, राष्ट्रलाई बनोस्, घरमा त बनोस्, सासू ससुराको झगडा नहोस्।
एकदम मिलेर काम होस्। यस्ता किसिमको वातावरण सिर्जना गर्नको लागि यो राजनीतिक विवाह हो, यो कुनै किसिमको सामाजिक विवाह हो, राजनीतिक विवाह हो, तडक भडकको विवाह होइन। तडक भडकको विवाहलाई प्रगतिशील विवाह जिन्दाबाद भन्नुहोस्, जिन्दाबाद। त्यसो भएको हुनाले म आग्रह के गर्छु भने महान काम इमान्दारी नै सबभन्दा ठुलो कुरा हो। इमान्दारी भएन भने विवाह के महान विवाह पनि खत्तम हुन्छ। पहिला इमान्दारीको शपथ खानुहोस्। अर्को कुरा के छ भने हाम्रो समाजमा विभेद छ। उहाँ खड्का, उहाँ काजी खड्काको छोरी, उहाँ थामी हेला गरिन्छ। तर अहिले उहाँहरूले के गर्नु भनेदेखि त्यो थामी खड्का भन्ने चिजलाई मार गोली, त्यसको लागि मुर्दाबाद, we are एक, हामीहरू एकता छौँ, संसारका मानिस एक हौँ, त्यसको लागि जिन्दाबाद। तर करेक्सन गर्छ रातोले, रातोले करेक्सन गर्छ, यो रातोले करेक्सन गर्छ। त्यसो भएको हुनाले दुईजना पत्रकार जसले गल्ती गर्छ सही बाटो दोहोरेटो गोर्याउनुहोस्, गल्ती भयो भने एकअर्काले फेरि साटा साट गर्नुहोस्। अहिले साट्नुहोस् त ल, एकचोटि साट्नुहोस्, फेरि साटा साट गर्नुहोस्। तपाईँहरूले ल सबैले यो धेरै चिज होला। अहिले कसैले खड्कोलाई ल्याउँथे होलान्, कसैले गाग्री उपहार दिन्थे होलान्, तर ती गाग्री खड्कोलाई कुहिएर जान्छन्, तर कलम सधैँ जिउँदो रहन्छ। यो पत्रकार भएको हुनाले संसार कलममा चलेको छ, संसार सबैले प्रगतिशील त्यसो भएको हुनाले अब अर्को कुरा के छ भने, अब के हो भने हामी कुराकानी गर्नुपर्छ, कुराकानी सबैले गर्नुपर्छ, तर बनावटी गर्नु हुँदैन। बनावटी कुराकानी गर्नेलाई मुर्दाबाद आज ल भन्नुहोस्, मुर्दाबाद। कसैले पनि बनावटी कुरा। अब यो देशको लागि, यो मुलुकको लागि, यो समाजको लागि, यो समाजमा रहेको विभेदका लागि सबै कुरालाई एउटा
अनुरोध गर्दछु। त्यस्तै सञ्चालिका समूहको अध्यक्ष बबिता बस्नेतलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि मलाई चाहिँ सन्दर्भमा आफ्नो शुभकामना दिनको लागि म केन्द्रीय सम्पर्क विशेष समन्वय।
यता पनि गर्नु न। आओस्।